19वटा ए कतिवटा? 11वटा मिश्रित स्वर वर्ण है, मिश्रित स्वर वर्ण सँग है, मिश्रित स्वर वर्णसँग स्वर वर्णसँग जोड्ने तरिका भनेर म तपाईहरुलाई सिकाउँदैछु है। जोड्ने तरिका के अरे? ल हेर्नुहोस् त, 19वटा व्यञ्जन वर्णलाई 11वटा मिश्रित स्वर वर्णसँग जोड्ने तरिका सिकाउँदैछु मैले तपाईहरुलाई है। एकदमै इजी तरिका छ। हामी गबाट स्टार्ट गर्छौँ। केबाट स्टार्ट गर्छौँ रे? हामी गबाट स्टार्ट गर्छौँ है। केबाट स्टार्ट गर्छौँ रे? हामी गबाट स्टार्ट गर्छौँ है त। ल, अब एवं तरिकाले हामीले एकल स्वर वर्णलाई कसरी जोडेका थियौँ थोरै त्यसको म डेमो पनि यहाँनिर देखाउँछु है। जस्तो आ, या, अ, य अनि इ, ओ, यो, उ अनि यु अनि उ भनेर कति त 10वटा भयो है। यसमा चाहिँ यो माथिको 5वटालाई हामीले दायाँतिर राखेका थियौँ, तलको 5वटालाई हामीले स्वर वर्णको तलतिर राखेका थियौँ। त्यो नियम हामीले पढेका थियौँ है। तर म यहाँ त्यसरी जाँदैन। हामीले यति कुरा बुझौँ कि जुन जुनलाई हामीले दायाँतिर राखेका थियौँ यहाँनिर पनि हामीले त्यहीलाई दायाँतिर राख्छौँ, जुन जुनलाई हामीले तलतिर राखेका थियौँ यहाँनिर पनि हामीले के त त्यसैलाई तलतिर राख्छौँ। बुझ्नुभयो है? अब हेर्दै जाउँ है त। जस्तो ग लेख्दै गर्दाखेरि हामीले यो आ र अनि इ वाला यस्तो आलाई पनि दायाँतिर इलाई पनि दायाँतिर राख्थ्यौँ नि, त्यसरी यहाँ पनि के त दायाँतिर नै राख्छौँ। त्यसपछि हामीले या अनि त्यसरी इलाई कता दायाँतिर राख्थ्यौँ, यहाँ पनि हामी दायाँतिर नै राख्छौँ है। त्यसै गरी अलाई पनि हामीले दायाँतिर राखेको, इलाई पनि दायाँतिर राखेको, दायाँतिर नै राख्छौँ, माथिको केमिस्ट्री मिलिरहेको छ। त्यसपछि हामीले यलाई पनि दायाँतिर राखेको, इलाई पनि कतातिर दायाँतिर राख्थ्यौँ, दायाँतिर नै राख्छौँ। ठिक छ। अब त्यसो भए यो वा भन्ने छ, यो वे भन्ने छ, अनि के त अलिकति स्पेस राख्नु ल, अनि यो वे भन्ने छ, यो पनि के त वे भन्ने छ, यसरी लेखेको क्या त्यसो हो भने है। अब यो आलाई हामीले दायाँतिर राख्थ्यौँ भने ओ को माथि हामीले ग गर्नु पर्यो, ठिक छ। इलाई दायाँतिर राख्थ्यौँ भने ओ को माथि हामीले ग गर्नु पर्यो, किनकि ओलाई त हामीले तल राख्ने हो नि त है। मिश्रित स्वर वर्ण हाम्रो यो दुईटा चाहिँ आउँदैन भन्ने कुरा हामीले अलरेडी थाहा पाइसकेका छौँ, ठिक छ। अनि यहाँ पनि के त सेम तरिकाले आ र इलाई दायाँतिर पार्नु पर्यो, गलाई ओ को माथि राख्नु पर्यो है त। अनि सेम तरिकाले यहाँ उ भयो, उमा अ आएको छ, उ भयो, उमा इ आएको छ, उ भयो, उमा के त अ र इ दुईटै आएको छ, ठिक छ। र अन्तिममा के त त्यही भन्ने छ कि छैन है। अब यसो छ भने हेर्नुहोस् त के भयो यहाँ चाहिँ, त्यहाँको उको माथि ग राख्ने हो, हो कि होइन? अब योभन्दा दायाँतिर आफै गइहाल्यो, उको माथि ग राख्ने हो, आफै दायाँतिर गइहाल्यो, टच नगराइराख्नु, गराए पनि हुन्छ, फरक पर्दैन है। अनि माथि त्यहाँको उको माथि ग राख्ने, दायाँतिर के भयो हाम्रो, के भयो अ र इ भयो है। ठिक छ, अब टच नगराउनु न है, गराए पनि फरक त पर्दैन गमा, तर तपाईँले फेरि ललाई टच गराउन खोज्नु भयो भने फेरि बिग्रिन्छ के, यस्तो हुन्छ, त्यही भएर टच नगराएर लेख्ने बानी गर्नु ल। तर यो गको चाहिँ टाँसिएको हुन्छ है। ल अनि यहाँ के भयो, उको हामीले उलाई तलतिर राख्ने कि होइन हो, त्यसपछि यीलाई दायाँतिर राख्ने। अब जोड्नलाई केही गाह्रै रहन्छ साथीहरू, जोड्ने तरिका सबै गको ठाउँमा हामीले के गर्ने हो, नगर्ने हो, गलाई हटाउने नराख्ने, त्यसै ग न द, दलाई हटाउने द राख्ने, त्यसै गर्दै गर्दै यही जाने र अ पनि साइलेन्ट हुने सेम तरिका है। तर उच्चारणमा ध्यान दिनु पर्यो। अब केमा ध्यान दिनु पर्यो, उच्चारणमा ध्यान दिनलाई चाहिँ हामीले के गर्नु पर्यो, ग प्लस ए के भयो, ग प्लस ए के यस्तो वाला हो नि त, आधा काट्ने अथवा आधा लेख्ने अथवा खुट्टा काट्ने, ग प्लस ए के भयो, ग प्लस ए के भयो है। अनि ग प्लस वा के भयो, वा भयो, ग प्लस वे के भयो, वे भयो, ग प्लस वे के भयो, वे भयो है। त्यसपछि ग प्लस व व, ग प्लस we we, ग प्लस वे वे, ग प्लस we के भयो, लेख्न चाहिँ वी लेख्ने उच्चारण चाहिँ वी, यसरी रोकेर उच्चारण गर्ने है। ल ठिक छ, बुझियो साथीहरू, बुझियो? ल अब तपाईँले यसै गरी यसलाई सार्ने, यसलाई सारिसकेपछि सेम गको ठाउँमा के त नलाई राख्ने र नलाई गर्ने, से ग न द र म बस सबैलाई क त प स च सम्म नै तपाईँहरूले गर्न सक्नुहुन्छ है।
ग न द र म ब समा पुगिसके पछाडि अब हामी एकचोटि अलाई हेर्छौँ है। अरूको सेम तरिका हो, ठिक छ। अरूलाई हामीले सेम गर्ने हो। जहाँनिर ग छ गलाई हटाएर न राख्ने, जहाँनिर न छ नलाई हटाएर द राख्ने, जहाँनिर द छ दलाई हटाएर र राख्ने, जहाँनिर र छ रलाई हटाएर ब राख्ने, जहाँनिर ब छ बलाई हटाएर के त स राख्ने, जहाँनिर अगाडि र भन्दा पछाडि होइन त म आउने, ग न द र म, अनि रलाई हटाएर म राख्ने, ठिक छ। सेम तरिका त्यही हो। अलाई पनि राख्ने तरिका त्यही हो साथी, ठिक छ। यहाँनिर ग थियो भने गलाई हटाएर हामी अ राख्यौँ, यहाँनिर हाम्रो अथवा म स थियो है, अनि स थियो भने सलाई हटाएर हामीले अ राख्यौँ। त्यसै गरी यहाँनिर हाम्रो के थियो, स थियो भने यहाँनिर अब हामीले अ राख्यौँ है। त्यसै गरी अ र इवाला भयो। यहाँनिर हाम्रो स थियो, यहाँनिर पनि हामीले सलाई हटाएर अ राख्यौँ, ठिक छ। अनि यहाँनिर हाम्रो स थियो, सलाई हटाएर अ राख्यौँ माथिपट्टि है। यहाँनिर हाम्रो स थियो, सलाई हटाएर अ राख्यौँ। यहाँनिर पनि हाम्रो स थियो, सलाई हटाएर अ राख्यौँ है। त्यसरी यहाँनिर हाम्रो स थियो, सलाई हटाएर अ राख्यौँ। यहाँनिर हाम्रो स थियो, सलाई हटाएर अ राख्यौँ। यहाँनिर पनि हामीले सेम तरिकाले त्यसै गर्यौँ, यहाँ पनि हामी सेम तरिकाले गर्यौँ, ठिक छ। र अब यहाँ के बुझ्नु पर्यो भने अ चाहिँ हामीले साइलेन्ट भनेर बुझ्ने ल। अ साइलेन्ट भन्दा बित्तिकै हामीले स्वर वर्ण जे जे पढ्यौँ त्यही उच्चारण हुन्छ है। जस्तै यहाँ के भयो, अब ए भयो, यो ए भयो, यो ए भयो, यो ए भयो, अनि यो वा भयो, यो के भयो, वे भयो, यो पनि हाम्रो वे भयो है। अनि यो के भयो, वा भयो, यो वी भयो, यो के भयो, वे भयो, यो चाहिँ हाम्रो के भयो, वी भयो, सक्यो है। ठिक छ, बुझ्नुभयो? आया आया जस्तो गरेको थियो त्यस्तै पनि ए ए ए ए वा वे वे व we way we भनेर हाम्रो यो टुङ्गियो। बुझ्नुभयो? बुझियो? बोल्नु पर्यो है, बोल्नु पर्यो। बुझ्यो कि बुझेन?
बुझ्यो सर।
ल ओके। अब त्यसो भए मैले तपाईँलाई लास्टको चको गरिदिन्छु है, चको गरिदिन्छु है। ल चको पनि हाम्रो सेम तरिका छ है। अब हेरौँ, यहाँनिर हामी दायाँतिर ए राख्छौँ, दायाँतिर हामी ए राख्छौँ है। दायाँतिर हामी के राख्छौँ, ए राख्छौँ। दायाँतिर हामी के राख्छौँ, ए राख्छौँ है। दायाँतिर हामी के राख्छौँ, दायाँतिर हामी के राख्छौँ, दायाँ तलतिर ओ राख्छौँ, दायाँतिर आ राख्छौँ है। अनि तलतिर ओ राख्छौँ, दायाँतिर ई राख्छौँ, तलतिर ओ राख्छौँ, दायाँतिर आ र ई दुइटै राख्छौँ है। तलतिर ओ राख्छौँ, दायाँतिर अ राख्छौँ, ठिक छ है। तलतिर ओ राख्छौँ, दायाँतिर अ र ई दुइटै राख्छौँ। तलतिर ओ राख्छौँ, दायाँतिर, सरी यहाँ चाहिँ कहाँ के राख्छौँ, तलतिर उ राख्छौँ, दायाँतिर ई राख्छौँ है। तलतिर उ राख्छौँ, दायाँतिर अ र ए दुवै राख्छौँ। अनि तलतिर हामी माइनस वाला उ राख्छौँ अनि ई राख्छौँ, ठिक छ। उच्चारण कसरी गर्ने त? च प्लस ए चे, च प्लस ए चे, च प्लस ए चे, च प्लस ए चे, ठिक छ। च प्लस वा च्वा, च प्लस वे च्वे, च प्लस वे च्वे, च प्लस व च्व, च प्लस we चुई, च प्लस वे च्वे, च प्लस we के भयो, ची, ची भयो, ठिक छ। ल अब लास्टको हामीले चको पनि जान्यौँ, क त प स च भन्ने भयो है, ठिक छ। ल अब यो गरिसके तपाईँले एकचोटि केलाई गर्नु, डबलवाला स गर्नु नि त है, ठिक छ। ल यसरी हामी गर्न सक्छौँ, केही पनि छैन, जहाँ गर्छ त्यहीँ हामी जुन जोड्नु छ त्यसैलाई राख्दै जाने है त। भनेको तपाईँहरूले 19वटा प्लस 11वटा गर्ने। अस्ति हामीले 19 प्लस 10वटा गरेका थियौँ, आज तपाईँहरूले के त भोलिको लागि चाहिँ 19 प्लस 11वटा गर्ने, जुन ए ए ए ए वा वे वे व we वे अनि we भन्नेवाला छ, त्यसलाई कम्प्लिट गरेर आउने है। त्यसपछि हामी भोलि यो टपिकबाट केही शब्द निर्माणको कुरा छ त्यो गर्छौँ, त्यसपछि हामी नयाँ टपिक उच्चारण नियमतिर प्रवेश गर्छौँ, ठिक छ।
ल आज यति गरौँ है साथीहरू, आज यति गरौँ है त, हुन्छ। ल भोलि होमवर्क चाहिँ कम्प्लिट गर्नुपर्छ ल। सुरु सुरुमा तपाईँहरूलाई 40-50 मिनटै इनफ हो, पछि चाहिँ हामीलाई फेरि जति सक्दो पछि नै जान्छौँ हामी है। ल आजलाई हामी यति गऱ्यौँ है त। 네, 감사합니다. 안녕히 계세요. 안녕히 주무세요. ल गुड नाइट सबैजनालाई, बाई बाई। ल बाई बाई भनौँ अहिलेलाई, ग्रिटिङ सिक्छौँ बिस्तारै है। 안녕히 계세요 선생님 भन्ने कोसिस गर्नु त। अहिले आन्न, अहिले त्यो मुखबाट निस्किँदैन है। ल okay, bye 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 bye, बिस्तारै आउँछ नाति।